नमस्कार, कार्यक्रम चर्काचर्कीको यो विशेष श्रृङ्खलामा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, भारतको ओडिसा स्थित KIIT विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको शङ्कास्पद मृत्यु भइसके पश्चात त्यहाँ एक किसिमको विरोध तथा चाहिँ एक किसिमको सामाजिक सञ्जाल त्यो घटनालाई लिएर तातिएको अवस्थाहरू पनि छ। हजारौँ त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीहरूले त्यहाँ आन्दोलन गर्ने प्रयत्न गरिरहँदाखेरि विश्वविद्यालयको प्रशासनले नेपाली विद्यार्थीहरूलाई निकाला पनि गरेको थियो। अहिले यो विषय एकदमै तरङ्गित बनेको छ। यसमा रहेर आज हामी कुराकानी गर्छौँ। विशेष गरेर नेपालको कूटनीतिक परराष्ट्र नीतिलाई कसरी हेर्न सकिन्छ र यो घटनालाई जोडिरहँदाखेरि र यो घटनाको गहिराईमा गइरहँदाखेरि नेपाली विद्यार्थीहरू विदेशमा पढ्नका लागि गइरहँदाखेरि नेपालको शिक्षा प्रणालीमाथि पनि केही कमी कमजोरी, त्यसका कमी कमजोरी र प्रश्नहरू पनि खडा भइरहेका छन् बारम्बार रूपमा। किनभने वर्षौनी नेपाली विद्यार्थीहरू उच्च शिक्षा हासिल गर्नका लागि विदेश जाने गरेका पनि छन्। हाम्रो शिक्षा प्रणाली कस्तो छ, नेपाली विद्यार्थीहरूलाई हामीले यहीँ रोक्नका लागि किन सकिरहेका छैनौँ भन्ने विषयवस्तु, साथसाथै यस्ता खालका घटनाहरू घटिरहँदाखेरि नेपाल सरकारले कस्तो खालको नीतिहरू अपनाउनु पर्ने थियो, कदम कस्तो चाल्नु पर्ने थियो भन्ने विषयवस्तुमा रहेर छलफल गर्छौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर विद्यानाथ कोइराला, जो शिक्षाविद पनि हुनुहुन्छ, त्यस्तै सुरेन्द्र ढकाल जो राष्ट्रिय संयोजक हुनुहुन्छ विशाल नेपाल महाअभियानको। स्वागत छ यहाँहरूलाई। धन्यवाद।
नमस्कार, धन्यवाद।
अब सुरेन्द्र सरबाट कुरोको सुरुवात गरेँ। हिजोको घटना एकदमै संवेदनशील घटना छ होइन, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यो चाहिँ भारतको हिपा प्रवृत्तिको चाहिँ एउटा चाहिँ पछिल्लो ज्वलन्त उदाहरण हो। भारतले चाहे हाम्रा चाहिँ 10 गजा सीमा मेट्ने कुरा होस्, चाहे चाहिँ एसएसबी आएर नेपालीलाई दिन दहाडे हत्या गर्ने कुरा होस्, चाहे चाहिँ नदी तरिरहेको तुइनमा नदी तरिरहेको नेपालीले तुइन काटेर मार्ने कुरा होस्, होइन, यी सबै कुराहरूमा भारतले भनौँ न जहिलेदेखि भारत स्वतन्त्र भयो दासताबाट, उसले चाहिँ त्यो दासता जुन त्यसको चाहिँ भारत एउटा दासहरूको चाहिँ एउटा जुन प्रवृत्ति हो त्यो चाहिँ नेपालीमाथि थोप्रिरहेको अवस्था भएको र यसलाई हामीले चाहिँ हाम्रा सरकारहरूले चाहिँ काउन्टर दिन नसकेको अवस्था भएको हुनाले यस्ता घटनाहरू बारम्बार दोहोरिनै रहन्छन्।
भनेपछि नेपाली विद्यार्थीहरू भारतमा मात्रै नभएर भारतका विश्वविद्यालयमा पनि धेरै विद्यार्थीहरू छन्, करिब करिब 13 देखि 15 हजार विद्यार्थीहरू चाहिँ अध्ययन गर्छन् होइन। उनीहरूको पनि एक सुरक्षामा चाहिँ प्रश्न चिन्ह खडा भयो होइन त। अब
भयो भयो भयो, मजाले भयो। तर के भन्दा सबभन्दा ठुलो कुरो अघि तपाईँले भन्नुभयो, हामीले हाम्रो देशलाई चाहिँ इन्टरनेसनल एजुकेसनको हब बनाउन सकेनौँ र हाम्रो चाहिँ शिक्षामा जुन किसिमका राजनीति गरियो, भनौँ न राजनीतिकरण गरियो, यहाँ चाहिँ राम्रा मान्छेहरूलाई चाहिँ त्यसको जिम्मा दिने भन्दा नि हाम्रा मान्छेहरूलाई जुन दिने किसिमका चाहिँ परिपाटी रह्यो, त्यो कारणले गर्दा नेपालको चाहिँ के त भन्दा शिक्षाको गुणस्तर चाहिँ खस्किँदै गएको र यो चाहिँ यो पढाइको लागि पढाइ मात्रै भएको र यसले चाहिँ कुनै पनि किसिमको चाहिँ भनौँ न एक किसिमले चाहिँ जबमा चाहिँ यसले चाहिँ रिजल्ट दिन नसकेको, उत्पादनमा रिजल्ट दिन नसकेको, त्यो भएको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि नेपालीहरूको चाहिँ विदेश जाने चाहिँ एउटा चाहिँ प्रवृत्ति बढ्यो। त्यसको लागि जिम्मेवार चाहिँ यो राजनीतिक दलहरू जसले चाहिँ राजनीतिकरण गरे शिक्षालाई, तिनीहरू नै जिम्मेवार छन्।
हिजोको घटनालाई हेरिरहँदाखेरि चाहिँ विशेष गरेर चाहिँ शङ्कास्पद मृत्यु भयो एउटा नेपाली विद्यार्थीको होइन, र त्यो भइरहँदाखेरि नेपालले जुन पहल गर्नुपर्ने थियो नि, नेपालले जुन सशक्त रूपमा चाहिँ नि एउटा बोल्ड डिसिजन गर्नुपर्ने थियो, त्यो गर्न सक्यो कि सकेन त?
पटक्कै सकेन र सक्दैन पनि।
के गर्नु पर्थ्यो नेपालले?
किन सक्दैन भने एक त सबै दलहरूमा चाहिँ रहेका चाहिँ भारतीय गुप्तचर संस्थाका स्यालेरी एजेन्ट छन् नेपालमा, नेपालको एजेन्ट भन्छु मैले, त्यो एजेन्ट छन्। यिनीहरूले चाहिँ यिनीहरू भारतको तलब खाएर चाहिँ नेपालमा राजनीति गर्ने भए हुनाले यिनीहरूले चाहिँ आँखा जुधाएर चाहिँ भारतसँग कुरा गर्नै सक्दैन, नेगोसिएट गर्नै सक्दैनन् र भारतको चाहिँ भनौँ चाहिँ एउटा चाहिँ सहसचिव अगाडि हाम्रो चाहिँ प्रधानमन्त्री झुक्ने अवस्था रहिरहेको अवस्थामा उनीहरूले जुनसुकै हरकत गर्दाखेरि पनि नेपाल सरकारले चाहिँ डटेर मुकाबिला गर्न सकिने अवस्था छैन र यो चाहिँ हामीले जनस्तरबाटै हामीले यसको लागि चाहिँ रियाक्ट गर्नुपर्छ र नेसनल रूपमा नभइकन इन्टरनेसनल रूपमै हामीले हाम्रा चाहिँ नेपालीहरूलाई चाहिँ हामीले मोबिलाइज गर्नु र यसको भारतलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमै बेइज्जत गर्नुपर्छ। त्यो गर्न सक्यौँ भने चाहिँ अलिकति शिक्षा लिएला भारतले, होइन भने चाहिँ भारतको यस्ता किसिमका हरकत चाहिँ नेपालीप्रति कायम नै रहिरहनेछ।
ठिक छ, तपाईँमा आउँछु फेरि म। डाक्टर साहबमा आयो। अब हिजोको घटनालाई चाहिँ अलिकति मानिसहरूले कसरी हेर्न थालिरहेका छन् भने शिक्षा प्रणाली, हाम्रो जुन नेपालको शिक्षा प्रणाली छ त्यसलाई पनि जोडेर हेरिरहेछन्। किनभने शिक्षा प्रणाली यदि गुणस्तरीय हुन्थ्यो भने नेपालीहरू विदेशमा गएर पढ्नुपर्ने अवस्थाहरू हुँदैन थियो, यस्तो खालको अपमानहरू खेपेर पढ्नुपर्ने अवस्था हुँदैन थियो, यस्ता खालको घटनाहरू पनि दोहोरिँदैन थिए भन्ने खालको कुराहरू आए। यसमा कतिको सहमत हुनुहुन्छ तपाईँ?
म चाहिँ अर्को आँखाबाट हेर्छु, किनभने संवेगको आँखाबाट हेर्नु एउटा कुराकानी हो, विवेकको आँखाबाट हेर्ने अर्को कुरा हो। सुरेन सरले संवेगको आँखाबाट हेर्नुभयो, म विवेकको आँखाबाट हेर्छु। विवेकको आँखा भनेको के हो भनेर भनेदेखि अर्काको देशमा जाँदाखेरि जहिले पनि असुरक्षित अनुभव हुन्छ। त्यो चाहिँ नि अल्पसङ्ख्यक भएपछिको पीडा नेपालमा भएको मुस्लिमलाई सोध्नुभयो भने पनि त्यही बुझ्ने हो,
त्यो मानव स्वभावै हो त्यो।
मधेसको दलितलाई सोध्नुभयो भने त्यही कुराकानी हो। अब यसरी सोच्नुभयो भने हामी चाहिँ नि बङ्गलादेशमा नेपालीको अवस्थालाई हेर्नुभयो एकचोटि भनेर भनेदेखि त्यही किसिमको अवस्था हो। अहिले अमेरिकाबाट चाहिँ 13 जना मान्छे जो आइसके, बाँधिएर पठाइए, ती मान्छेहरूको ढङ्गलाई हेर्नु हो भने त्यही कुराकानी हो।
हो हो।
किनभने अर्काको घरमा जाँदाखेरिको अप्ठ्यारो हुन्छ। अब रह्यो शिक्षा, हामीले चाहिँ राम्रो बनाउनलाई चाहिँ त्यो किसिमको हेर्नु कति एकदमै सहमत छु।
हामीले हाम्रो घरलाई कतिको आकर्षित बनाउन सक्यौँ भन्ने कुरा।
यो चाहिँ नि हाम्रो कमजोरी पनि हो। र फेरि मान्छेको अर्को विशेषता के हुँदो रहेछ भने आफ्नो जे छ त्यसमा सन्तुष्ट नहुँदो रहेछ। प्रगतिको निशानी पनि हो। किनभने गाउँको मान्छे सहर पस्यो, सहरको मान्छे विदेश पस्यो, विदेशको मान्छे अन्तरिक्षमा जाने किसिमको कुराकानी सोच्न थाल्यो। यो मान्छेको स्वभाव हो। यो स्वभावलाई चाहिँ बुझ्ने हो भने हामीले के चाहिँ नसकेको हो भने हाम्रोमा त्यही तागतका स्कुल कलेजहरू विश्वविद्यालयहरू हामीले बनाउन सकेनौँ। त्यो नसक्नुमा सुरेन सरले भन्नुभएको कुराकानीसँग जोड्न सक्ने ठाउँ छ।
इन्टरनेसनल एजुकेसन हब बनाउन सकेनौँ भन्ने कुरा।
अब हब भन्ने त आजभोलिको फेसन हो। मैले किनभने म बर्गर हब देखेर आएँ, त्यो मोमो हब देखेँ अस्ति, कैँची हब देखेँ अस्ति। यो हब भन्ने त राम्रो गीत गाउने किसिमको कुरा, स्यालपाटी भन्ने गर्छु मैले, एउटाले भनिदिएपछि सबैले भन्नुपर्ने। त हब त कसरी हुन्छ भन्दै हाम्रो ठाउँमै हाम्रो केटाकेटीहरूले खोजेको दुई तिनवटा कुराकानी छ। एक नम्बर तिनले के खोज्दो रहेछ भने म कमाउन पनि सकौँ है, पाऊँ है पढ्नलाई, पढ्दाखेरि। दोस्रो के खोज्दो रहेछ भने छात्रवृत्ति पनि मैले त्यहाँ पाऊँ है, दोस्रो कुरो खोज्दो रहेछ। तेस्रो कुरो के भने आफूले चाहेको विषय पनि पढ्न पाऊँ है भनेर चाहिँ खोज्दो रहेछ। यो तिनटै कुरा हामीले दिन सक्दा रहेछौँ। किनभने हामी निर्देशित केबाट हुँदो रहेछौँ भने त्यो पाठ्यक्रम बनाएको छ त्यसैबाट निर्देशित हुने, विद्यार्थी अगाडि दौडिसक्यो, प्रविधिले उसलाई अगाडि लगिसक्यो, हामी यहाँनिर चुकेको चाहिँ निश्चित हो।
त्यो चुकिरहँदाखेरि त्यसको परिणामस्वरूप हिजो घटना घट्यो भनेर जोड्न मिल्छ?
त्यसरी त अलिकति अप्ठ्यारो हुन्छ होला, किनभनेदेखि त्यो घटना घट्नुभन्दा अगाडि पनि त मान्छे नेपालबाट बाहिरिएका छन्, पढ्न गइरहेछन्। म नै क्यानाडा पढेर आएको, अब यहाँ बेठिक भएर गएको होइन। किनभने आकर्षण गर्ने सोर्स पनि अर्को हुन्छ कि, किनभने हामीले त के बुझ्यौँ भने यहाँबाट धपाउने सोर्स मात्रै छ भनेर भन्ने एउटा चिन्तन हो, होइन नि, त्यो फकाउने सोर्स पनि छ। जस्तो अहिले चाहिँ अमेरिकाले गरेको तरिकालाई हेर्नुहोस् न, डिभी चाहिँ नि बन्द गरिदिन्छु रे, तर राम्रो मान्छे मलाई चाहियो भने त्यो चाहिँ ल्याउँछु रे भनेपछि त त्यो आकर्षण गर्न निम्ति हाम्रै डाक्टरहरू, मेडिकल डाक्टरहरूलाई हेर्नुहोस् न, हाम्रै डाक्टरहरूलाई हेर्नुहोस् न, अब 3 वर्षमा 5000 चान्चुन डाक्टरहरू हामीले यहाँबाट पठाइसक्यौँ बाहिर।
दक्ष मान्छेहरू चाहिँ लाने भयो। अब दक्षतामा उनले चाहिँ अग्रसर गरिरहेछ।
किन भन्दा डाक्टरहरूको भाषा के हो, सुविधा पनि पाएनौँ, त्यसपछि गएर चाहिँ यो उपकरण पनि पाएनौँ, त्यसपछि गएर चाहिँ पैसा पनि हामीले जति लगानी गऱ्यौँ त्यो अनुसार भएन भनेपछि सुरक्षा पनि भएन, किनभने डाक्टरलाई पनि तर्साउन थालेछन्। यो कुराकानी निश्चित हो। त्यसो भए हुनाले म चाहिँ के देख्छु भने त्यहाँ दुःखद घटना भयो, त्यो बडो पीडादायी कुराकानी हो। त्यसमाथि पनि ती प्रकृतिजीले जुन किसिमको हिसाबले आत्महत्या गर्नु पर्या हो कि दुरुत्साहन के अरे उत्साहित गर्न निम्ति उनलाई आत्महत्या गर्न बाध्य बनाएको हो कि के हो भनेर भन्ने अर्को कुराकानी होला। त्यसलाई यसरी सोच्यो भने यस्ता घटनाहरू नघटुन् भनेर भन्ने हामी सबैले चाहने हो। त्यस्ता घट्ता रहेछन् भनेर भन्ने चाहिँ विश्वभरको उदाहरण हो। यो स्थितिबाट हेर्नुपर्छ भन्ने ठान्छु म।
अब तपाईँले भने जस्तो यो चाहिँ सशक्त रूपमा नै नागरिक समाजले पनि र आम नागरिकले नै यसमा चाहिँ आवाज बुलन्द गर्नुपर्छ भनिरहँदाखेरि एउटा भारत जस्तो देशलाई, छिमेकी मुलुकलाई यसरी चिडाउँदाखेरिको परिणामहरू पनि त, नकारात्मक परिणामहरू पनि त नेपाल जस्तो सानो मुलुकले फेरि खेप्नुपर्ने हुन्छ होला। त्यो कुराहरूलाई पनि त ध्यान राख्नुपर्छ होला नि, होइन? के हुन्छ त?
7 सालदेखि अहिलेसम्म आउँदा हामीले भारतबाट सकारात्मक परिणाम के पाएको छौँ र नकारात्मकै नकारात्मक कुरा पाएको छौँ त हामीले, होइन र? भन्दा यो एउटा नयाँ चाहिँ एउटा चाहिँ भनौँ न घटना थपिया मात्रै हो, होइन? भारतले कुन दिन नेपाललाई चाहिँ यो स्वतन्त्र राष्ट्र हो, यसको स्वतन्त्रताको हामीले रेस्पेक्ट गर्नुपर्छ, यो हाम्रो छिमेकी हो, छिमेकीसँग हामी चाहिँ असल व्यवहार गर्नुपर्छ भनेर कहिले गरेको छ र भारतले? कहिले पनि गरेको छैन, होइन? सब आउनुहोस् न घटनाहरू हेर्नुहोस्, मैले भनिहालेँ अघि नै पनि भनौँ, तपाईँको राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव ल्याउँदा पनि 116वटा कन्ट्रीले मान्दाखेरि पनि भारतले नमानेको अवस्था, किनभने ऊ नेपाललाई चाहिँ पुरै चाहिँ के त भन्दाखेरि सिक्किमको स्टाइलमा चाहिँ अथवा भुटानको स्टाइलमा राजाले मान्यो भने भुटानी मोडेलमा, होइन भने सिक्किमको उसमा त्यो उसको त एउटा चाहिँ के त भन्दाखेरि नेपाल खाने त ऊ चाहिँ रको चाहिँ मिसन प्रमुखले चाहिँ लेखेको किताबमा नै नेपाल खाने उनीहरूको त योजनै हो नि। त्यो कारणले गर्दाखेरि उनीहरूले हामीलाई चाहिँ के त
होइन, हिजोको घटनालाई अनि त्योबाट निक्लेका परिणामहरूलाई हामीले केलाएर हेर्दाखेरि भारतले हामीलाई हेपे कि प्रत्याभूति हुने खालको के भयो त?
अनि त्योभन्दा के त हेपेको यो हेपेको हो।
के भयो त? त्यसलाई पुष्टि गर्ने के आधार थियो त्यहाँ?
अब हेर्नु न, हेपेको पुष्टि भन्ने कुरा त तपाईँको चाहिँ त्यहाँ त्यो एक त छात्रवृत्ति दिएरै गएर पढाएको भए पनि छात्रवृत्ति दिएर चाहिँ हामीले ल्याएको विद्यार्थी भनेर उनीहरूले चाहिँ सम्मान गर्नुपर्ने। झन् त्यसमाथि कतिले त आफ्नै पैसा तिरेर पढेका होलान्, पैसा तिरेर पढिसकेपछि त संसारको जुनसुकै भनौँ न, मलाई अहिले हार्वर्डले बोलाइरहेको छ $25,000 बुझाउ भनेको छ, मैले चाहिँ भनौँ बुझाएँ भने भोलि म पढ्न जान्छु होइन। भनेपछि त्यहाँ गएर फेरि मैले चाहिँ त्यस्तो किसिमको व्यवहार हुने अवस्था रह्यो भने त भएन। यो त के हो भने अहिलेको जुन एजुकेसनको जुन ग्लोबलाइजेसन, एजुकेसनमा चाहिँ जुन एउटा ग्लोबलाइजेसन भइरहेछ र चाहिँ भनौँ न एउटा राम्रो युनिभर्सिटी कुनै ठाउँमा भयो भने त्यसले संसारबाट विद्यार्थी तानिराखेको अवस्था छ। तपाईँलाई म एउटा उदाहरण दिउँ। म उत्तर कोरियाको चाहिँ नेपालको एउटा पार्टीको डेलिगेसन लिएर म उत्तर कोरिया गएको थिएँ। त्यहाँ मलाई चाहिँ सबै ठाउँ देखाइसकेपछि त्यहाँको आँखा अस्पतालमा लग्यो। मलाई किन आँखा अस्पतालमा लग्यो भन्यो, हामी नेपालीहरूको हाम्रो डेलिगेसनलाई ठुलो स्वागत गर्यो। पछि के रहेछ त भन्दाखेरि उनीहरूले चाहिँ हाम्रो तिलगङ्गाबाट चाहिँ लेन्सहरू किन्ने, तिलगङ्गासँग उनीहरूको चाहिँ के त एकदम चाहिँ प्राविधिक ऊहरू आदान प्रदान एकदम राम्रो सम्बन्ध रहेछ कि। भने मतलब के त भन्दाखेरि हामीले हाम्रो क्वालिटी दिन सक्यौँ भने भोलि भनौँ न आज हाम्रा विद्यार्थीहरू विदेश गइरहेछन्, विदेशका विद्यार्थीहरू नेपाल आउने अवस्था रहन्छ नि त पढ्नलाई। तर हामीले त्यो त गरेनौँ, हामीले त्यो गरेनौँ। हाम्रो सरकार त्यतातिर जाँदा पनि गएन।
होइन, अब तपाईँले भने जस्तो भारतलाई चाहिँ अब पाठ सिकाउनुपर्छ भनेर तपाईँले अभिव्यक्ति दिइरहँदाखेरि चाहिँ अब नेपाली विद्यार्थीलाई भारत पढ्नको लागि रोक लगाउने कुन हिसाबबाट लगाउने?
होइन। अब यस्तै किसिमको हुन्छ भने त रोक लाउने होइन, आफै जानु बन्द हुन्छ नि। यस्तो किसिमको चाहिँ भनौँ न व्यवहार हुन्छ। एक त छात्रवृत्ति दिएका विद्यार्थीहरूले पनि त्यस्तो व्यवहार गर्नुहुन्न, झन् त्यसमाथि आफ्नो पैसा तिरेर पढ्न गएको विद्यार्थीहरूले त झन् उनीहरूको मार्केटिङ भइरहेछ, उनीहरूको चाहिँ भनौँ न व्यवसाय बढिराखेको छ, उनीहरूले त्यसो गर्न त मिल्दैन नि। झन् के भन्यो अरे अझ उल्टो भन्दाखेरि त नेपालको चाहिँ वार्षिक बजेटभन्दा त हाम्रो बजेट बढी छ भनेर चाहिँ डिमोरलाइज एउटा चाहिँ इन्स्टिट्युसन डिमोरलाइज गर्न खोजेको भन्ने बित्तिकै यो दास मनोवृत्तिको चाहिँ उत्कृष्ट उदाहरण हो कि यी दासहरूलाई चाहिँ सोझो औँलाले कहिले पनि घिउ आउँदैन, यो बाङ्गै औँला चाहिन्छ र बाङ्गै औँलाले हामीले चाहिँ ट्रिट गर्न सक्नुपर्छ, त्यति हो।
एउटा विश्वविद्यालयको बजेट बढी छ भनेर। ठिक छ, ठिक छ। डाक्टर साहब, अब यो हिजोको जुन प्रविधि देखियो नि, विद्यार्थीहरूलाई निकाला गर्ने एउटा कुरा होइन, र चाहिँ नि विद्यार्थीहरूलाई अपमान गर्ने कुरा, एउटा राष्ट्रलाई नै अपमान गर्ने भनौँ न, नेपाली विद्यार्थी गइसकेपछि नेपालको प्रतिनिधित्व गरेर गएका छन्, त्यो राष्ट्रलाई नै अपमान गर्ने खालको अभिव्यक्ति आइसके पछाडि चाहिँ त्यहाँ चाहिँ नि एक किसिमले हेर्ने हो भने कुन त्यहाँ भारतमा चाहिँ कुन शिक्षा प्रणाली अथवा चाहिँ कुन संस्कारबाट चाहिँ नि मान्छेहरू शिक्षित रहेछन्, कुन संस्कारबाट चाहिँ शिक्षा प्रदान गरिरहेका छन् भन्ने पनि त प्रश्न त उठ्यो होला नि त्यो।
हो
म चाहिँ अर्को आँखाबाट पनि हेर्छु, किन भनेदेखि नि जस्तो दिल्ली सम्झौता भन्यो भने कहाँ भएको? त्यो त भारतमै भयो होला। त्यसको लिखत सम्झौता त रहन्छ, मौखिक सम्झौताबाट देश चल्दो रहेछ, सीमा त दिल्ली सम्झौताले बनाएकै हो। त्यस्तै गरी बाह्र बुँदे सम्झौता कहाँ भयो भनेर भन्यो भने त दिल्लीमै होला। त्यसो भनेपछि भारतले गर्दैन मात्रै भनेर भन्नु भनेर भनेको त्यो भने संवेगी कुराकानी हो, विवेकको ढङ्गबाट एउटा हेरौँ। जनस्तरमा विवाद भएको निश्चित हो, त्यसमा नै भन्नुपर्ने छैन। नेपालीहरूले चाहिँ नि त्यो के भन्छ उसमा सिराको के अरे सिरा कि सप्तरीको टिमो के अरे
सप्तरीको तिलाठी
तिलाठीको घटनालाई एकचोटि विचार गरौँ न। नेपालीहरूले भारतीयहरूलाई त तर्साएकै हो नि त, होइन र? त्यो नै भन्नुपर्ने त्यसैले म घुसपैठको व्यवहारलाई भारतसँगको के बुझ्छु भनेर भन्दै छिमेकीको साथ सार्ने किसिमको धारणाको ढङ्गको चाहिँ देखिन्छ, तर ऊ खराबै हो भनेर भन्ने ठाउँ चाहिँ छैन। तर केही अप्ठ्याराहरू पनि रहेछन्। यो देशको ढङ्गलाई एकचोटि विचार गरेर हेऱ्यो भने भारतले सिक्किम खाँदाखेरि हामी कराइरहँदा रहेछौँ, चिनले तिब्बत खाँदाखेरि बोल्दा रहेछौँ। हाम्रो भाषा कस्तो हुँदो रहेछ भनेर भन्ने चाहिँ एकचोटि विचार गरेर हेर्नुहोस् न। अमेरिकाले अहिले म क्यानाडालाई खान्छु भनेर भन्दाखेरि चाहिँ हामी कसैले विरोध गर्दा रहन्छौँ। अमेरिका र क्यानाडाको बिचको सम्बन्ध पनि कस्तो भने बिग ब्रदरसिपमा भनेर भन्यो भने जसरी हाम्रो भारतले माइक्रो म्यानेजमेन्ट भनेर चाहिँ भनेर साना साना कुराकानीमा गर्न आउँछ भनेर भन्छौँ, त्यस्तै अमेरिकाले क्यानाडालाई गर्दो रहेछ। कहिलेसम्म भने जहिलेसम्म क्यानाडा सक्षम थिएन। अब भनेपछि हामी आफू असक्षम भइसकेपछि त उनले हेप्ने भन्ने कुराकानी कुनै नौलो भएन। अब अर्को अप्ठ्यारो कहाँनिर रहेछ भनेदेखि भारत भनेको त हिजो छाडी अस्ति बनेको भयो, भारतवर्ष भनेर भनेको राज्य हो, फेरि छुट्टै हो।
हो।
आर्यवर्त भनेर भनेको अर्को एरिया हो त्यसलाई। अब भारतले चाहिँ जुन त्यो जसरी उनीहरूले चाहिँ के बनाए यो के भन्छ हाम्रो भारतवर्षको नक्साभित्र, उसले भारतवर्षको नक्साभित्र चाहिँ नि पुरै बङ्गलादेशदेखि पाकिस्तानसम्म चाहिँ गरेर चाहिँ राखेर जुन बनायो बनाएको कुराकानी र ग्रेटर नेपाल भनेर हामीले चाहिँ नि परसम्म पुग्यौँ भनेर भने त कुराकानी उस्तै उस्तै होला।
समावेश गरेर राखेका थिए।
किनभने हाम्रा पनि त्यो चिन्तनको ढङ्गलाई हेर्छु मैले, त्यसलाई मैले विवेकी बाटो भने। अब त्यहाँनिर गएर चाहिँ फेरि अर्को ढङ्गले हेर्छु म। त्यो मोहन मैनालीजीले चाहिँ लेख्नुभएको मुकाम रणा मैदानको किताबलाई एकचोटि विचार गर्यो भनेदेखि त्यो बेलाको परिवेशलाई पनि बुझ्नुपर्छ। भारतको अहिलेको ढङ्ग भने अङ्ग्रेजहरूले बनाइदिएको कुराकानी हो। र सुरेन सरसँग चाहिँ सहमत हुन सक्ने ठाउँ के हो भने भारतीयहरूको मानसिकता चाहिँ अलिकति बुलिङ खालको छ। त्यो चाहिँ के हो भने
सानोलाई अलिकति हेप्ने प्रविधि, उडाउने प्रविधि भनौँ न, डोमिनेसन।
त्यो भनेको विश्वव्यापी प्रवृत्ति हो। म फेरि विश्वव्यापी भने, विश्वव्यापी किन भन्यो भने पहाडीहरूले मधेसीहरूलाई हेपिया हो कि होइन, एकचोटि विचार गरौँ न। मधेसीहरूले पहाडीहरूलाई हेपिया हो कि होइन, एकचोटि विचार गरौँ न। अनि त्यस्तै किसिमको हिसाबले गोराहरूले चाहिँ हामीले कालाहरूलाई चाहिँ पाकी भनेर हेपिया हो कि होइन, एकचोटि विचार गरौँ न। हामीले बहुमत भयो भनेदेखि हामीले उनीहरूलाई चाहिँ नि तर्साएको हो कि होइन, एकचोटि विचार गरौँ न। त्यसैले यो प्रवृत्तिको विरुद्धमा बरु प्रश्न गरौँ, तर चाहिँ यसैलाई लिएर यो यस्तो र उस्तो भनेर देश देशको बिचको विवाद चाहिँ ल्याउनु भनेको बुद्धिमत्तापूर्ण काम हो जस्तो मलाई चाहिँ लाग्दैन।
अब यो जुन घटना घट्यो र त्यो जुन घटना घटिसके पछाडि जस्ता खालका प्रविधिहरू देखिए, त्यसले शिक्षा क्षेत्रमा चाहिँ कस्तो असर गर्छ भारतको, नेपालको?
बडो ठिक भन्नुभयो। होइन, म त के बुझ्छु भनेदेखि फेरि नेपालीहरू अचम्मको जात छ। हाम्रो विशेषता भनेर भनेको रेजिलियन्स शक्ति असाध्यै धेरै भएको हो। हामी भूकम्पको त्यत्रो ताडनापछि शान्त भयौँ। बङ्गलादेशबाट लखेटिएकै हुन् त हाम्रा मान्छेहरू, त्यत्रो मान्छेहरू भागाभाग गरेर चाहिँ आउनु पर्यो, आए, फेरि पनि हामी फर्केर बङ्गलादेशै पुग्यौँ। भारत इजरायलका कुरा पनि त्यस्तै किसिमका छन् होइन।
इजरायलका कुराहरू पनि त्यस्तै छन्,
अझै पनि अब विपिनको अहिले पनि टुङ्गो लागेको छैन, तै पनि फेरि इजरायल जाने मान्छेहरू दौडिरहेछन्।
टुङ्गो लागेका छैन, हजुर, दौडिरहेछन्।
त्यसैले हाम्रो रेजिलियन्सको जुन तरिका छ नि, त्यो रेजिलियन्सलाई पनि बुझौँ र हामीले के बुझौँ भने प्रकृतिलाई जस्तो किसिमको अन्याय कसैलाई पनि नपरोस्, त्यो भारतीय यहाँ आए पनि नपरोस्, नेपाली भारतमा गए पनि नपरोस्, वा विश्वको कुनै पनि ठाउँमा कोही पनि गयो भने त्यो नपरोस्, उसको सुरक्षाको निम्ति राष्ट्रको नेतृत्वहरू सजग बनोस् भनेर भन्ने चाहिँ एकदमै सही हो, त्यो मानेमा मान्छु। र हामीले यो कमसेकम विद्यार्थीहरूले खोजेको कुरा दिँदा दिँदै पनि मान्छे बाहिरिन्छ, फेरि त्यो अर्को कुराकानी हो। किनभने मान्छे के बुझ्दो रहेछ भने थलो कुहियो भन्छौँ कि गाउँघरको भाषामा, त्यो भनेको के हो भने एक ठाउँमा बस्दा बस्दा उसलाई चाहिँ मन पर्दो रहेछ। सामान्य भाषाबाट हेरौँ, 10 क्लाससम्म एउटा स्कुलमा पढिसके 11, 12 त्यही स्कुलमा पढ्ने केटाकेटीहरू कम हुँदो रहेछ, अर्को स्कुलमा दौडिहाल्दो रहेछ, किनभने ऊ कलेजमा जान पायो, त्यो त स्कुलमा भयो नि त, मानसिकता त्यो हुँदो रहेछ हो।
त्यो मनोविज्ञानै त्यस्तो परिवर्तन खोज्ने।
त्यसैले गर्दाखेरि परिवर्तन खोज्ने मानसिकतालाई पनि हामीले बुझ्नुपर्छ। हाम्रो युवाहरूको उरुन्ठेलोपना पनि छ, उनका युवाको उरुन्ठेलोपना पनि छ, उनीहरूको जबरजस्ती उनका देशमा गइसकेपछि जबरजस्ती अलिकति हुन सक्ला।
तर त्यो विश्वविद्यालयले एउटा चाहिँ नि नेपालबाट गएका विद्यार्थीहरूलाई जसले चाहिँ नि विरोध गर्छन् भन्ने हेतुका साथ होइन, त्यो विषयलाई चाहिँ ढाकछोप गर्नका लागि निकाला गर्ने प्रविधि जुन छ होइन, उनीहरूले चाहिँ नि गुन्डाहरू लगाएर पिट्ने, अभद्र व्यवहार गर्ने, कुटपिट गर्ने प्रविधि जुन छ, त्यो चाहिँ कसरी हेर्ने, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब यसलाई एकचोटि त्रिभुवन विश्वविद्यालयको मा गडबड हुँदाखेरि विद्यार्थीहरूलाई छात्रावासबाट लखेटेको त हामीले हो नि त, होइन, हाम्रै देशमा पनि हो। फेरि त्यहाँको भिसीले हिजो बेलुका चाहिँ नि त्यही त, अब त्यो कुरो कारणलाई त विचार गर्नुपर्ने विषयवस्तु हो नि त।
माफी मागेका छन्।
त्यसैले यी सब कुराहरूलाई, त्यसले मैले अघिदेखि सुरुदेखि के भन्यो भने संवेगमा बोल्ने एउटा कुराकानी होला, विवेकमा बोल्ने एउटा कुराकानी होला, घटना घट्यो पीडादायक कुराकानी हो। देशलाई चाहिँ के अरे एउटा अभिभावकको निम्ति ठुलो नोक्सानी भयो, देशको निम्ति नोक्सानी भयो, त्यो त ठुलो नोक्सान हो। तर त्यो नोक्सानप्रति हामी सजग हुनुपर्छ र भोलि जाँदाखेरि भोलि जाने नेपालीले सजग हुनुपर्ला वा विदेशी यहाँ आउँदाखेरि पनि उसले सजग हुनुपर्ला, त्यो स्थिति चाहिँ हुन्छ भनेर भन्ने मैले बुझ्छु।
अब तपाईँमा आएँ, उहाँले अघिदेखि एउटा दोहोऱ्याइराख्नु भएको छ, हामीले विवेकले काम गर्नुपर्छ, संवेगले होइन, होइन, यो चाहिँ नि उत्तेजनाको ठाउँमा चाहिँ नि विवेक प्रयोग गरौँ भन्ने कुराहरू छ। तपाईँकै अभिव्यक्तिहरूमा पनि टेकेर हेर्दाखेरि चाहिँ अलिकति संवेग, अलिकति भावनात्मक तरिकाले हामी प्रस्तुत भइरहेको हो कि यो विषयवस्तुलाई लिएर भन्ने कुराहरू पनि आए। र अब यो चीनले तिब्बत कब्जा गर्दा खाना खोज्दा चाहिँ किन बोलिँदैन, तपाईँहरू जस्तो अभियान ग्रेटर नेपालको अभियान चलाइराख्नु भएको छ, किन भारत विरोधी मात्रै भन्ने कुरा पनि आएको छन्, यसको जवाब।
ज्यादै राम्रो प्रश्न गर्नुभयो। सबभन्दा पहिले तपाईँले चाहिँ बेलायतले निकालेको the house of dominion, map of house of dominion of Gorkha भन्ने जुन नक्सा छ नि, त्यो नक्सा मेरो घरमा मैले भित्तामा टाँसेको छु। त्यहाँ नेपालको ग्रेटर नेपालको नक्सा छ। त्यसको चाहिँ उत्तरतिर चाहिँ के भनेको छ भन्दाखेरि हुङ चाइनिज डाइनेस्टी भनेर भनेको छ। त्यहाँ तिब्बत भन्ने देश छैन। हेर्नुहोस्, हुङ वंशको पालामा नै के भयो त भन्दाखेरि धर्मको कुरा गर्दाखेरि दलाई लामालाई मान्ने अनि प्रशासनको कुरा गर्दाखेरि चाहिँ चिनको बादशाहलाई मान्ने उनीहरूको एग्रिमेन्ट हो। हेर्नुहोस्, नेपालले तिब्बतसँग लडाइँ गर्दा चिनिया सैनिकसँग लडाइँ गरेको हो नि त। बेत्रावतीको सन्धि हामीले कोसँग गरेको? चिनसँग गरेको हो नि त भन्ने भोट बनियो। त लडाइँ कोसँग? हामीले चिनसँग हो नि त भन्दाखेरि यो तिब्बत कसको हो भन्ने कुरा र चाहिँ भनौँ न चिनले नै जसलाई चाहिँ बनाए उही दलाई लामा हुने परम्परा थियो नि त हो। त्यस कारणले गर्दाखेरि प्रशासनको कुरामा चाहिँ दलाई लामाले चाहिँ चिनिया बादशाहलाई मान्ने, धर्मको कुरामा चिनिया बादशाहले दलाई लामालाई मान्ने भन्ने उनीहरूको एग्रिमेन्ट हो। त्यो एग्रिमेन्ट अनुसार आजसम्म चलिरहेको हो। र हामीले लडाइँ लड्दा पनि हामीले चाहिँ दुईचोटि लडाइँ लड्यौँ, जङ्गबहादुरको पालिमा र चाहिँ भनौँ न चाहिँ बहादुर शाहको पालिमा दुईचोटि लडाइँ लड्यौँ। बेत्रावतीको सन्धि पनि हाम्रो चिनियासँग भएको हो र चाहिँ थापाथलीको सन्धि पनि हाम्रो चिनियासँग भएको हो। हेर्नुहोस् भएको कुरा होइन। अब यसलाई चाहिँ इन्टरप्रिटेसन गरेर चिनले तिब्बत खायो भन्ने कुराहरू चाहिँ अब आफआफ्नो किसिमले आफआफ्नो कति चाहिँ इन्फर्मेसनको आधारमा बोल्ने कुरा हो। मेरो इन्फर्मेसनको आधारमा भन्नुहुन्छ भने त 17औँ शताब्दीमा केपुचिन पादरीहरू आएको थिए धर्म प्रचार गर्नु भनेर, नेपाल हुँदै चाहिँ तिब्बत पुगेको थिए। उनीहरूले चाहिँ यहाँबाट लेखेका चिठीहरू जुन कम्पाइल भएर चाहिँ रोम युनिभर्सिटीले चाहिँ ओरिएन्टल युनिभर्सिटी अफ रोमले चाहिँ एउटा किताब छाप्यो। त्यो किताबको उल्था मैले इटालियन भाषाबाट नेपालीमा उल्था गर्ने मान्छे पनि मै हुँ। त्यतिखेरको प्रज्ञा प्रतिष्ठानले चाहिँ त्यो छापेको पनि छ। त्यहाँ पढ्यो भने पनि ती चाहिँ पादरीहरूले लेखेको चिठीमा पनि त के त भन्दाखेरि तिब्बत स्वतन्त्र भन्ने उनीहरूले आफूले पनि बुझेको छैन 17औँ शताब्दीमै। त्यस कारणले गर्दाखेरि तिब्बत स्वतन्त्र देश हो भन्ने कुरा स्रङचन गम्पोको पालामा जुन बेला भ्रिकुटीलाई चाहिँ अमृत वर्माले दिने भयो थियो त्यतिखेर मङ्गोलिया मन्चुरिया सबै तिब्बतको अधीनमा थियो। हेर्नुहोस् यस्तो हो त्यो इतिहासको कुरा भयो।
त्यो त इतिहासको कुराहरू भए।
त्यस कारणले गर्दाखेरि सिक्किम अब होइन, अब हामी चाहिँ होइन, हामी त्यस्तो छैनौँ, हामी त्यस्तो छैनौँ, हामी त्यस्तो छैन।
अहिले चाहिँ तपाईँहरूलाई आरोप आउने चाहिँ के हो भने तपाईँहरू कतै चाइनाबाट चिनबाट परिचालित हो कि यो तपाईँहरूको अभियान भन्ने कुरा त आउँछ नि त।
एउटा कुरो अर्को कुरा सुन्नुहोस्।
तपाईँहरू एकलौटी रूपमा भारत विरोधी हुँदाखेरि
अर्को कुरा म आफै 1985देखि 1992सम्म चाहिँ रोम युनिभर्सिटीबाट मैले डक्टरेट गरेको हुँ। त्यसपछि जर्मन युनिभर्सिटीमा एडमिनिस्ट्रेटिभ साइन्समा मास्टर गरेको हुँ म। हामीलाई छात्रवृत्तिमा गएकोलाई कति ठुलो सम्मान गरिन्थ्यो त्यो देशहरूबाट भन्ने कुराको उदाहरण म आफै छु होइन। भन्दाखेरि यसरी चाहिँ विदेशी विद्यार्थीहरूलाई बोलाएर आफ्नो देशमा स्वदेशीहरूले चाहिँ नचाहिने व्यवहार गर्ने अवस्थामा तीको सरकारले बरु ती स्वदेशीहरूलाई कारवाही गरेर ए यी हाम्रा चाहिँ अतिथि हुनु है, यिनीहरूलाई हामीले चाहिँ बोलाएको है भनेर गर्नुपर्ने ठाउँमा ठ्याक्कै त्यसको चाहिँ कुटेर पठाउनेपछि त्यो संवेग आउँदैन, त्यो विवेकले काम गर्छ त्यहाँनिर।
कुटेर पठाइदियो, पिटेर।
अब विवेक त ती दास मनोवृत्ति भएका भारतमा विवेक भन्ने त वस्तु छँदै छैन नि, कहाँ छ र? तर हामीले के त भन्दा ती कुरालाई अगाडि ठुलो माछाले सानो माछालाई खान्छ भन्ने चाहिँ एउटा चाहिँ कुरालाई चाहिँ मान्दाखेरि भारतले नेपालप्रति गर्ने व्यवहार ठिकै हो, किनभने भारत ठुलो छ नेपाल सानो छ भन्ने कुरा हो। भन्ने अब त्यस्तो किसिमले चित्त बुझाउने हो भने बेग्लै कुरा हो। होइन, हरेक देश आफ्नो स्वतन्त्रताको लागि, आफ्नो भूगोलको लागि, आफ्नो हरेक देश चाहिँ आफ हो, उसले आत्मरक्षा गर्न सक्छ भन्ने कुरा गर्ने हो भने त 1857मा जङ्गबहादुरले गएर गएर चाहिँ सिपाही विद्रोह दमन नगरिदिए भए चाहिँ विद्रोहीतिर मिल्दा भए त्यो बेला सिँगै भारत नेपाल हुन्थ्यो नि त। जङ्गबहादुरले दबाइदिया हो नि त, 90 वर्ष ब्रिटिसको शासनलाई चाहिँ कन्टिन्यू गराइदिया हो नि त भारत, होइन? सिन्धुलीमा चाहिँ पृथ्वीनारायण शाहले अङ्ग्रेजलाई लखट्या हो, मकवानपुरबाट बङ्गाली सेनालाई लखट्या हो नि त। हामी पनि त कमजोर त थिएनौँ नि, तर हामीलाई कमजोर कसले बनायो भन्दा हाम्रै देशका नेताहरूले, हाम्रै देशको राजनीतिले बनायो, होइन? त्यो त सत्य कुरा हो। अब त्यो सत्य कुरालाई अगाडि राखेर त्यसलाई खालि संवेगको परिभाषा मात्रै दिने हो भने त मेरो भन्नु केही पनि छैन, होइन? विवेक कुन बेला हुन्छ भने जब मानवीय आधारलाई चाहिँ मानिन्छ अनि विवेकको कुरा हुन्छ। मानवीय आधारलाई नमानेर एउटा विदेशी विद्यार्थीप्रति उनीहरूको देशमा जथाभावी गर्ने भने कहाँनिरबाट आउँछ चाहिँ विवेकका कुराहरू? उनीहरू विवेकहीन भएर उनीहरू कारवाही गरिरहेछन् भनेपछि हामी विवेकी भएर त भएन।
ठिक छ, म तपाईँमा आउँछु, एकछिनपछि तपाईँमा आउँछु। दर्शकवृन्द, हामी चर्काचर्कीमा विशेष गरेर ओडिसामा घटेको नेपाली विद्यार्थीहरूमाथि जुन प्रकारका घटनाहरू घटिरहेका छन्, विशेष गरेर प्रकृति लम्सालको शङ्कास्पद मृत्यु पछाडि देखिएका परिणामहरूमा रहेर कुराकानी गरिरहेका छौँ। चर्काचर्कीमा आज हामी विशेष रूपमा चाहिँ छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ। दर्शकवृन्द, छोटो विश्रामपछि पुनः स्वागत छ। हामी विषयवस्तुतिर लाग्छौँ। डाक्टर बाबु, उहाँले भन्नुभयो नि आवेगको कुराहरू, विवेकको कुराहरू हामीले कहाँ प्रयोग गर्ने, कुन कुराहरू भनिरहँदाखेरि, त्यसको डिस्कोर्स गरिरहँदाखेरि यो मानवीय आधारलाई चाहिँ नि हेर्दाखेरि त अमानवीय क्रियाकलाप त भएकै हो। त्यसमा अब विवेक मान्छेको स्वभाव न हो, त्यसमा मान्छेले विवेक प्रयोग गर्छु भनेर सोच्न थाल्यो भने त त्यो छुट्टै त्यो दृष्टिकोण बन्ला। तर त्यो आवेगमा त्यो खालको चाहिँ नि सरकारले गर्नुपर्ने आवेगमै गर्नुपर्ने निर्णयहरू त्यस्तो खालको त केही पनि देखिएनन् सरकार पक्षबाट पनि, होइन? र यो ठुला दलहरूले अथवा ठुला देशहरूले चाहिँ सानाले हेप्छन्, यो मानव प्रविधि नै हो भन्ने तरिकाबाट हामीले चित्त बुझाउने हो त भन्ने प्रश्नै आयो।
बुझाउने होइन, बुझाउने त बुझाउने होइन, तर काम गर्दाखेरि अलिकति व्यावहारिक ढङ्गबाट जानु पऱ्यो। उदाहरणको लागि भन्छु, अमेरिका युरोपतिर गयो भनेदेखि हामीप्रति उनीहरूको रेसिस्ट हुन्छ, जातिवादी दृष्टिकोण उनीहरूसँग बस्छ, उनीहरूले हामीलाई गर्ने व्यवहार एकदमै फरक हुन्छ। तर त्यहाँ एउटा प्रावधान के राखिदियो भनेदेखि यदि कसैले त्यो महसुस गर्यो भने तिमीले मुद्दा हाल्न पाउँछौ है भनेपछि उनीहरू के गरे भनेदेखि चुपचाप बस्ने, मन परेन भनेदेखि that's okay भनेर नहेरिकन अर्कातिर फर्केर हिँड्ने किसिमको चलन चल्ती उनीहरूले गर्छन्। अब हामीले पनि सिक्नुपर्ने भयो, कहाँनिर हामी विवेकी हुने, कहाँनिर हामी संवेगी हुने, संवेग र विवेकलाई दुईवटा मिलाउनलाई कहाँनिर हुने, किनभने हामीसँग मुटु मात्रै छैन, दिमाग पनि छ। दिमागले विवेकको काम गर्छ, मुटुले संवेगको काम गर्छ, दुईटालाई जोडेपछि त्यो चाहिँ व्यावहारिक काम हुन्छ भन्ने मलाई लाग्छ।
अब अहिले गभर्मेन्टले, नेपाल सरकारले तपाईँको चाहिँ नि कूटनीतिक तौरबाट जे काम गरेको छ नि त्यसमा सन्तुष्ट हुन सकिन्छ यो घटनालाई ल्याएर?
हामीले सोच्ने यसरी हो होइन। काम त कूटनैतिक तरिकाले गर्ने हो, त्यसमा त अर्को
जे जे गर्यो, जे जे पत्रचार गर्यो, टेलिफोन गर्यो होला, दुनियाँथरी गरेका छन् नि, धेरैले चाहिँ आलोचना गरिरहेछन्।
हो गर्ने नै त्यही हो।
संसदमा पनि यसको डिस्कोर्स राम्रोसँगले भएन, सरकारले चाहिँ एकदमै यसलाई चाहिँ गम्भीरतापूर्वक लिनु पर्थ्यो, प्रधानमन्त्रीज्यूले नै यसलाई चाहिँ टेक ओभर गर्नु पर्थ्यो, त्यो भएन भन्ने खालको कुराहरू आएछन् नि।
त्यसमा त सहमत छु, किनभनेदेखि जतिखेर संसदमा मुद्दा उठ्यो, मुद्दा उठाउनलाई जसले सांसदले गएर कुराकानी गर्दाखेरि त्यो मुद्दालाई पन्छाएर अर्का कुराकानीमा गर्नु भनेको बदमासी हो, त्यो चाहिँ नि सांसदहरूको बदमासी हो।
समय पनि दिएन पन्छायो।
त्यो किनभनेदेखि उनीहरूले त्यो त राष्ट्रिय मुद्दा हो नि त, एउटा नेपालीको त्यहाँ त्यस्तो अवस्था भयो जस्तो भनौँ न, इन्डियनहरूलाई चाहिँ त्यत्रो ट्रम्पले पठाइदिँदाखेरि, अमेरिकाले पठाइदिँदाखेरि हाम्रो भारतमा यस्तो भयो उस्तो भयो भनेर भन्दा चाहिँ उनीहरू बेसरी कराए नि त, हामी खोइ कराएको, हामी त कराएनौँ नि, त्यो त निश्चित हो।
गराएको छ।
त्यो मानेमा हाम्रो सांसदहरू चुकेका हुन्, मन्त्री चुकेका हुन्, सभामुख चुकेका हुन् भन्ने म सहमत छु।
प्रधानमन्त्री आफै पनि चुके कि भन्ने कुराहरू किन यस्तो हुन्छ?
एकदमै एकदमै उहाँ पनि छु।
यो उनीहरूको पनि एउटा यो सोचै, मानव सोचले नै हो कि भारत ठुलो छ, त्यसको चाहिँ नि थिचोमिठो, त्यसको प्रभाव, राजनीतिक प्रभाव पनि ठुलो छ, त्यस कारणले हामी यस्तो खालको विषयमा अलिक सोच विचार पुऱ्याएर तपाईँले भने जस्तो विवेक प्रयोग गरेर नै बोल्नुपर्छ भनेर उनीहरू रोकिए कि होइन?
हामी पक्षीय, म चाहिँ कसरी हेर्छु भने हाम्रो राष्ट्रिय नेताहरू राष्ट्रिय भनिने नेताहरू, मैले भनिने नेताहरू त्यो कसरी निर्णय गर्दो रहेछन्, पक्षीय दृष्टिकोणबाट हेर्दो रहेछन्।
किन चाहिँ त्यस्तो भयो त यो सरकार? के लाग्छ तपाईँलाई? ए
उदाहरणको लागि चाहिँ एमसिसीको चिन्तन र बिआरआईको चिन्तनलाई, दुईवटा चिन्तनलाई एकचोटि विचार गरेर हेर्नुहोस् त, दुईवटालाई त जोड्न सकिन्थ्यो नि। राजा महेन्द्र सबै कुराकानीलाई जोड्न सक्थे, हाम्रा अहिलेका नेतृत्वहरू गर्न सक्दैन, सक्छन् नि, तर गरेनन्। अहिले पनि केही भन्नु पऱ्यो भने कोही बिआरआईको तर्फमा कोही एमसिसीको तर्फमा बोलिदिन्छन्, यो त होइन नि। कति बिआरआई ठिक कति एमसिसी ठिक, त्यो त हो नि। अर्को पक्षीय ढङ्गबाट म उदाहरण दिन्छु, सामान्य एउटा काङ्ग्रेस आयो भने जय नेपाल भन्नुपर्ने, कम्युनिस्ट आयो भने अभिवादन भन्नुपर्ने वा सलाम भन्नुपर्ने। नेपाल भन्दाखेरि के बिग्रिया थियो? जय नेपाल भन्नुलाई के अप्ठ्यारो थियो? थिएन नि। पुलिसले भन्न मिल्ने, काङ्ग्रेसले भन्न मिल्ने, तर कम्युनिस्टहरूलाई भन्नै नहुने के भएको थियो? किनभने उनको त्यो मानसिकता नै टुक्रे मानसिकता र पक्षीय दृष्टिकोण हाम्रो नेतृत्वसँग छ, त्यसमा त नाइ भन्नुपर्ने कुराकानी छैन। त्यही पक्षीयताले गर्दाखेरि हाम्रो दृष्टिकोण चाहिँ कस्तो बन्दो रहेछ भने एकाङ्गी बन्दो रहेछ। जस्तो चीनले चाहिँ नि त्यो हुम्लाको ठाउँमा जमिनहरू अलिकति यता नेपालपट्टि चेप्दाखेरि त्यहाँको सांसदहरू गएर चाहिँ नि, मलाई लाग्छ साजी हो, अब उहाँहरू चाहिँ गएर रिपोर्ट ल्याएर दिनुभयो नेपाली काङ्ग्रेसको तर्फबाट। त्यसपछि गएर चाहिँ त्यही घटनालाई प्रदीप गेवाली गृहमन्त्री के अरे परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, महेन्द्र पाण्डे चाहिँ राजदूत हुनुहुन्थ्यो, उहाँहरूले गएर के गर्नुभयो, होइन चिनले त त्यस्तो गर्दै गर्दैन, किनभने अब त्यो त नचाहिने कुराकानी हो नि, जबकि रिपोर्टले देखाइरहेछ।
परराष्ट्र मन्त्री हुँदाखेरि जबकि रिपोर्टले देखाइरहेछ।
त्यसैले मैले भने के भने हाम्रो नेतृत्वको पक्षीय दृष्टिकोणमा म सहमत छु। पक्षीय उनीहरूको पक्ष लाग्छन्, उनीहरू देशको ढङ्गको चिन्तन गर्ने तागत अहिले पनि बनेको छैन हाम्रो नेतृत्वमा, त्यसमा म सहमत छु।
त्यही त, यो राजनीतिक स्तरबाटै तपाईँले भने जस्तो कथित नेताहरूले, राष्ट्रिय नेताहरूले, राजनेताहरूले चाहिँ यो पक्ष विपक्ष एउटा डिस्क्रिमिनेटरी माइन्डसेट बनाएको कारणले यसको मार्कमा चाहिँ नेपाली नागरिक, नेपाली विद्यार्थीहरू होइन परेका हुन् भनेर त भन्न सकिएला नि त।
त्यसमा त सकिन्छ, त्यसमा त नाइ भन्नुपर्ने केही कुरा छैन एकदमै।
यो घटनाले पनि त्यही देखायो।
होइन?
एकदमै, किनभनेदेखि हाम्रा नेतृत्वले जोड्नु पर्थ्यो, सिङ्गो राष्ट्र मेरो हो, जस्तो राष्ट्रिय गानकै भाषा भनौँ, पर पनि नजानुहोस्, राष्ट्रिय गानमा यति धेरै राम्रा कुरा छन्, ज्ञानभूमि, शान्तिभूमि, तराई पहाड हिमालय भनेर चाहिँ भनिरहेछौँ, तर नेपालमा कसको कसको ज्ञान छ है मधेसमा, पहाडमा कसको छ, हिमालमा कसको छ भनेर कोही भन्नुवाला भन्ने तागतवाला मान्छे भेटिँदैन।
हिमालय।
अब यतिसम्म लज्जास्पद ढङ्ग त हाम्रो नेतृत्वले त बुझ्नुपर्ने हो नि। त्यो स्थितिलाई त ल हाम्रा देशका मान्छेहरू यी हुन् है, यसलाई त जानकारी यसरी दिनुपर्छ भन्नु त पर्थ्यो त। त्यो राष्ट्रियतापट्टि अब हाम्रा मान्छेहरूले चाहिँ यतिवटा देशमा श्रम सम्झौता गऱ्यौँ भन्नुको साटो हामी चाहिँ नि हाम्रा 145वटा हिमाल छन् ठुला ठुला, ती हिमालमा दृश्यावलोकनको निम्ति हामीले यो ठाउँमा यसरी बनायौँ, जस्तो हुम्लाको लिमीमा उसले कैलाश पर्वत हेर्नलाई चाहिँ बनाइरहेछ। यति राम्रा चिन्तनहरू छन्, ती चिन्तनहरूलाई चाहिँ जोड्ने भन्ने किसिमको चिन्तन चाहिँ हाम्रो नेतृत्वमा छैन रहेछ। त्यो चाहिँ नि म सहमत छु। त्यो पक्षीय दृष्टिकोणले उनलाई गर्न नि गाह्रो पर्छ, उनका पनि पीडा छ नि त। भारततिर लाग्यो भने चिन रिसाउला, चिनतिर लाग्यो भने भारत रिसाउला, दुईटालाई सन्तुलन मिलाउने बुद्धि छैन। अब त्यो चाहिँ समस्या हो।
हिजोको घटनामा ठ्याक्कै के गर्नु पर्थ्यो त?
मेरो दृष्टिकोणमा त के हो भने त्यो अब तिनले कसरी त्यो प्रकृतिले कसरी आत्महत्या गर्नुपर्ने परिवेश सिर्जना भयो, वा कसैले मारेर बदमासी गर्यो, वा आत्महत्या गरिन्, आत्महत्या गर्नलाई प्रोत्साहन गर्यो कि मार्यो, त्यो दुईटा कुराको निर्क्योल गर्नको निम्ति मेडिकल रिपोर्टलाई आधार लिने हो।
सरकारले ठ्याक्कै के गर्नु पर्थ्यो? के हो तपाईँको दृष्टिकोण?
अब मेडिकल रिपोर्ट, मेडिकल उसमा पनि एथिकली गडबड गरे भनेर भन्ने त त्यो गर्न सक्छन्, त्यो
त्यो मेडिकल रिपोर्टै अहिले त कता छ के छ, उसले त विज्ञप्ति नै जारी गर्यो नि, आत्महत्या तोकिदियो उसले त।
छ त। हाम्रै रुकुमको घटना नै छ नि हामीसँगै रुकुम चौरजारीको घटना छैन र?
हो।
छ नि त। त्यस्तो बदमासी हुनसक्छ, त्यसको निम्ति बरु के गर्ने, हाम्रो यहाँको डक्टरहरू पनि लिएर जाउँ, त्यसो भइसकेपछि मुचुल्का गरौँ, त्यो गर्न त सकिन्थ्यो नि त। त्यति गरिसकेपछि ती नानीले जुन ढङ्गले चाहिँ पढ्न खोजेको थिइन्, अब उनको अभिभावकहरूलाई के सहयोग गर्न सकिन्छ त्यो बारेमा सोचौँ, त्यो अर्को कुराकानी हो। अब आइन्दा नेपालीलाई त्यस्तो नगर भनेर भनेर विश्वविद्यालयसँग गरौँ, उन त माफी मागिसक्नुभयो, तर अब विश्वविद्यालयले त्यो तयारी गरोस् भनेर भन्ने किसिमको, किनभने उनीहरूलाई पनि त बाहिरको मान्छेहरू आउँदाखेरि सुरक्षा भएन भने त विश्वविद्यालयको पनि त बदनाम हो। त्यो स्थितिबाट उनीहरूलाई चाहिँ तयार गर्नुपर्छ। र
नैतिक प्रेसर त छ एउटा, नैतिक प्रेसर त उनीहरूले नै खेपिरह होलान्, तर अब आफ्नो यो त्यही नैतिक एउटा चाहिँ नि इज्जत, विश्वविद्यालयको इज्जत ढाकछोप गर्नको लागि पनि त्यो अवस्थाहरू सिर्जना भएको अवस्थाहरू पनि हुनसक्छ।
हो।
अब विभिन्न यही घटनालाई लिएर विभिन्न विद्यार्थी सङ्घ सङ्गठनहरूले पनि आन्दोलन त गरिरहेछन्। अब यो जनमानसमा चाहिँ एक किसिमको त्यस्तो धेरै विद्रोह जस्तो चाहिँ देखिएको छैन, मानिसहरूले एनालाइसिस चाहिँ गरिरहेछन्। यो चाहिँ यो जनस्तरमा भन्दा पनि सामाजिक सञ्जालमा चाहिँ अलिकति व्याप्त रूपमा टिका टिप्पणीहरू भइरहेछ। अब के लाग्छ तपाईँलाई, यो कसरी अगाडि बढ्छ?
यो तपाईँले अहिले कस्तो भने भुसको आगो जस्तो भइरहेछ होइन, यो विस्फोट हुनेवाला छ। हेर्नुहोस्, विस्फोट हुन्छ यदि त्यहाँ भारतले चाहिँ राम्रोसँग चाहिँ यसको चाहिँ गरेन र चाहिँ नेपालीलाई पेल्ने नै प्रवृत्ति भने विस्फोट हुन्छ। इराकीहरूले चाहिँ 12जना नेपालीलाई मार्दाखेरि जुन विस्फोट भयो त्यो कुनै एउटा चाहिँ इन्डियाको चाहिँ कुन चाहिँ एउटा चाहिँ के अरे फिल्मको नायकले चाहिँ नेपालीलाई जे भन्दाखेरि चाहिँ जुन बेला चाहिँ नेपाली विद्यार्थीहरू सडकमा आए नि त, त्यो विस्फोट हुन्छ। विस्फोट नहुने भन्ने कुरा होइन। तर अघि हाम्रो डाक्टर साहबले भनेको कुरालाई म एउटा जोड्न चाहन्छु। यिनीहरू कसरी असक्षम भए हाम्रा नेताहरू भन्नु होला भने तपाईँलाई म एउटा ज्वलन्त उदाहरण दिन्छु। तिब्बतलाई स्वतन्त्र बनाउने भनेर खम्पाहरूलाई अमेरिकाले हात हतियारले सुसज्जित गराएर मुस्ताङमा राखेको थियो। हेर्नुहोस् है, मुस्ताङमा टन्न चाहिँ अब चाहिँ अमेरिकन हात हतियार सुसज्जित भएर तिब्बत स्वतन्त्र गराउने भनेर राखेको थियो। चाइनिजहरूले थाहा पाएपछि राजालाई, राजा तिम्रो देशमा यस्तो काम भइरहेछ, तिमीले यिनीलाई ठिक गर्ने कि हामीले गर्ने ल भन भनेपछि राजा वीरेन्द्रले म आफै गर्छु भनेर शाही सेना लगाएर ती खम्पा विद्रोहीलाई लखड्दै लखड्दै लगाएर दार्चुलामा गएर त्यो वाङदीले मारेर तिनीहरूको हतियार खोसेर टुडी खेलमा चाहिँ प्रदर्शन गराएको राजा वीरेन्द्रले हो। त्यो कारणले त अमेरिका त नेपालसँग बेपत्ता रुष्ट हुनुपर्थ्यो नि त, किन उसको ठुलो एउटा मिसनै राजा वीरेन्द्रले खत्तम गरिदिए। तर त्यही राजा वीरेन्द्रलाई रोनाल्ड रेगनले व्हाइट हाउसमा बोलाएर नेपालको शान्ति क्षेत्रको प्रस्ताव मानेको छ। हेर्नुहोस्, त्यस्तो किसिमको चाहिँ भनौँ न कुटनीतिक ब्यालेन्स गर्न सक्ने क्षमता नेपालका राजाहरूमा थियो। हार्वर्ड ग्रेजुएट चाहिँ भनौँ चाहिँ नेपालका चाहिँ भनौँ त्यतिखेर चाहिँ राजाले बनाउने मन्त्री सचिवहरूमा थियो। तर अहिले यिनीहरू वर्स्ट सेक्सन अफ the सोसाइटीले नेपालको राजनीति गरिरहेको छ। हेर्नुहोस्, कहीँ नबिक्नेहरूले, अरे यिनीहरूले कहाँबाट सक्छ त, कहाँबाट बुद्धि आउँछ यिनीहरूको, बुद्धि भए पो आउँछ, नभए बुद्धि कहाँबाट ल्याउने भने यस्ता नेता यस्ता दल भएर अनि देश चाहिँ हुन्छ। देश ठुलोको कुरा गर्नुहुन्छ। एउटा बर्लिनमा एउटा सानो कुरा जोडौँ न म त, बर्लिनमा एउटा सेमिनारमा देश ठुलो भन्ने कुरा आयो, कुन देश ठुलो कुन देश सानो भन्ने कुरा आयो।
होइन, अब अब अब
मैले स्पष्ट रूपमा के भन्ने भने, हेर तिमी जग्गा किन्न जाऊ, स्क्वायर मिटरमा किन्नुपर्छ, तिमीले काठ किन्न जाँदा स्क्वायर मिटरमा पाउँदैनौ, क्युबिक मिटरमा किन्नुपर्छ, उचाइ पनि नापिन्छ। नेपाललाई चाहिँ क्युबिक के अरे स्क्वायर मिटर नाप्ने होइन, नेपालको 8848 मिटर उचाइ पनि छ। त्यो कारणले गर्दा बायोडाइभर्सिटी छ। नेपाल पृथ्वीभरिको चाहिँ जलवायु नेपालमा पाइन्छ। उचाइबाट क्युबिक मिटरमा नाप्न अनि नेपाल कत्रो देश हो भन्ने कुरा थाहा हुन्छ। स्क्वायर मिटरमा होला सानो, तर क्युबिक मिटरमा त नेपाल पनि कुनै संसारको कुनै देशभन्दा सानो छैन। त्यो त सत्य हो भन्ने कुरा हो।
होइन, अब हामीले
यसरी भन्न सक्ने नेतै छैन नेपाल।
छैन, अब हामीले शिक्षा प्रणालीलाई परिवर्तन गर्ने कि नेताहरूलाई, नेता खराब भयो भने चाहिँ पछाडि नेता खराब भनेर चाहिँ नेताहरूलाई चाहिँ परिवर्तन गर्ने कि नेतृत्व परिवर्तन गर्ने कि अब भारत विरुद्ध लागेर चाहिँ हामी अभियान चलाउने त प्रश्न त्यो भयो।
हेर्नु, सबभन्दा पहिले आफू बलियो हुनुपर्छ, सबभन्दा पहिले आफू बलियो हुनुपर्छ। जुन किसिमले शिक्षाको राजनीतिकरण भइरहेछ त्यो टोटल्ली स्टप हुनुपर्छ। हेर्नुहोस्, राष्ट्रको ढुकुटीबाट तलब खाने शिक्षकहरूले चाहिँ पार्टीको झन्डा बोकेर राजनीति गर्न पाइँदैन। हेर्नुहोस्, भोलि सैनिकले पनि म राजनीति गर्छु भन्ला रे पार्टीको झन्डा बोकेर, भोलि पुलिसले राजनीति गर्छु भन्ला रे, निजामतीमा त झन्डा बोकिसकेका छन्, कोही चाहिँ काङ्ग्रेसका कर्मचारी, कोही चाहिँ कम्युनिस्टका कर्मचारी भनेर। त्यो नै ठुलो गल्ती भइसकेको छ होइन। भन्दाखेरि यो जुन चाहिँ सबै ठाउँमा राजनीतिकरण गर्ने चाहिँ जुन परिपाटी छ त्यो परिपाटीलाई एन्ड गर्नुपर्छ यदि यो प्रजातन्त्र अगाडि जाने हो भने। होइन, यसलाई काम गरेर यो प्रजातन्त्र अगाडि जाने, यो प्रजातन्त्र फेलियर हुन्छ, यो धराशायी हुन्छ। हेर्नुहोस्, यही जनताले फाल्छन्, यो पक्का कुरा हो। त्यसकारण सबभन्दा पहिलो कुरा के त भन्दा शिक्षा कुनै पनि वर्गीय क्षेत्रको राजनीति चाहिँ के त हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो। त्यहाँ प्रोफेसनलहरूले काम गर्न पाउनु पर्यो, मन्त्रीका मान्छेहरूले होइन, प्रोफेसनलहरूले काम गर्न पाउनु पर्यो। म यो विद्यालयलाई, विश्वविद्यालयलाई यो स्तरमा पुऱ्याउँछु, म नेपालको चाहिँ भनौँ न शिक्षाको गुणस्तरलाई यो लेभलमा पुऱ्याउँछु भनेर एउटा भिजन भएका मान्छेहरूले, मैले भने नि अघि तिलगङ्गाको एउटा उदाहरण दिएँ नि, भने जस्तै कुनै युनिभर्सिटी पनि अरू युनिभर्सिटी पनि होलान् जसको उदाहरण दिन सकिन्छ। ती युनिभर्सिटी भनेर विदेशी विद्यार्थीहरू नेपालमा पढ्न आउने अवस्था रहोस् न। मैले सुनेको छु कि हाम्रो चाहिँ भनौँ न टियुको चाहिँ टिचिङ हस्पिटलमा चाहिँ बङ्गलादेशका विद्यार्थीहरू, इन्डियाका विद्यार्थी आएर पनि पढ्छन् भनेको सुनेको छु। त्यो क्वालिटी भएरै होला भन्दा हामीले नसकिने भन्ने कुरा त छैन। हाम्रो त हेर्नुहोस्, जलवायु दृष्टिकोणले तल प्लेनदेखि लिएर माथि सगरमाथासम्म विभिन्न क्लाइमेटहरू छ। विभिन्न क्लाइमेटिक जोनमा हामीले चाहिँ भनौँ न त्यस्ता किसिमका एजुकेसनल हबहरू बनाउन सक्छौँ जसले संसारको मान्छे आओस्। तर के हो भने यो हुनुको लागि देशको बागडोर हाँक्ने मान्छे त भिजन भएको मान्छे हुनु पऱ्यो नि त, पढे मान्छे हुनु पऱ्यो नि त, बुद्धिमा मान्छे हुनु पऱ्यो नि त।
पढे मान्छेले नि पटक पटक प्रधानमन्त्री उच्च प्रधान त्यो पदहरू त गरिसकेका छन् त, हासिल गरिसकेका छन्, चलाइसकेका छन् त।
गरिसके अब खै त देखाएन त उनीहरूले, देखाएन उनीहरूले, खै त राष्ट्रको पक्षमा त काम गरेन उनीहरू, उनीहरू दलको पक्षमा काम गरे, आफ्नो दललाई चाहिँ कसरी चाहिँ राम्रो गर्ने भनेर। राष्ट्र जब फर्स्ट, अहिले अमेरिका फर्स्ट किन भने जुनसुकै राजनीतिक दल आए पनि सबभन्दा पहिले के भने यो राष्ट्रवादको कुरामा र राष्ट्रिय स्वार्थको कुरामा हामी राजनीति गर्दैनौँ भन्ने हुनु पऱ्यो नि त। अनि दलगत राजनीतिलाई राष्ट्रिय स्वार्थलाई र राष्ट्रवादलाई ल्याएर दलगत राजनीतिमा मुछेर हुन्छ? हुँदैन नि त।
ठिक छ डाक्टर साहब, अब आएँ म।
यो सबभन्दा
जस्तो कि अहिले आम नागरिकलाई अहिले चासोको विषय, अब यो हुन त राजनीतिक विषयवस्तुमा खासै चासो राख्दैनन् अहिले आम नागरिकहरूले। परराष्ट्र नीति हाम्रो कस्तो छ, शैक्षिक प्रणाली कस्तो छ भन्ने कुरोहरू गहिराइमा कसैलाई पनि थाहा हुँदैन होइन। जाने, स्कुल भर्ती गर्ने, भर्ना गर्ने, पढ्ने हो, अङ्ग्रेजी पढ्ने, इङ्ग्लिस पढ्ने, सबै पढ्ने, पास हुने, सर्टिफिकेट लिने, यही गर्ने भन्ने खालको एउटा मोनोटोनस एउटा प्रणाली छ। ठ्याक्कै हाम्रो तपाईँले बुझे चाहिँ तपाईँ शिक्षाविद भएको कारणले गर्दाखेरि कस्तो प्रणाली हो हाम्रो यो शैक्षिक प्रणाली चाहिँ, अनि यसमा राजनीतिको प्रभाव कति छ भन्नुहोस् त?
यो त अचम्मको कुरो हो हाम्रो निम्ति। नियति चाहिँ कस्तो हो भने नि, काङ्ग्रेसले सिकाएछ के भन्दै राणा विरोधमा मात्रै सिकाएछ, उसले समर्थनमा केही कुरा पनि भनेन। राणाले गरेको दुईटा राम्रा कुरा भनेर भने भए त हुन्थ्यो नि, जङ्गबहादुरले देश बनाइदिए त हो त, होइन, नयाँ मुलुक जोडिया त हो त, कहिले पनि सम्मान गरिएन छ।
अथवा पृथ्वीनारायण शाहले
पृथ्वीनारायण शाहले गरेको कुराकानी त किर्तिपुरमा थुकिरहेको शेर्पाजीलाई एकचोटि सोध्नुहोस् न, हेर्नुहोस् न।
नाक काटेको कुराहरू बरु आए, भ्रामक कुराहरू आए, भ्रमिक कुराहरू।
भनेपछि यो एउटा मलाई लाग्छ हाम्रो नेतृत्वले त्यो पाटोलाई चाहिँ जहिले पनि बिर्सेछ। काङ्ग्रेसले त्यो गर्यो, कम्युनिस्टहरूले फेरि के गरे, काङ्ग्रेस मुर्दाबाद, काङ्ग्रेसले गरेको राम्रो काम दुईटा पनि भनेन उसले। फेरि दुइटै मिलेर राजाले गरे नराम्रो काम, अब राजाले राम्रो गरे कहिले पनि भनेन, किनभने राजाले देश त राजा त भन्ने बित्तिकै त देश त चाहियो त उसलाई त, नत्र त राजा हुन सक्दैन नि त। त्यो किसिमको ढङ्गले राम्रो गरेको थिए है भनेर भन्ने पनि ढङ्ग भएन छ। त्यसको समस्या के भएछ भने पक्षीय दृष्टिकोणबाट हेर्ने हेराउने चाहिँ दलीयता आएछ, त्यहीको असर शिक्षामा गएर बसिदियो। अनि शिक्षामा पनि के भइदियो, दलले तिनलाई कार्यकर्ता बनाइदिए। सुरेन सरले भनेमा सहमत छु। वास्तवमा चाहिँ के हो भने ऊ दलको मान्छे भयो, दलको मान्छे हुँदाखेरि पनि एउटा सजिलो थियो, सजिलो पनि काम गरेन। जस्तो चाइनाले गर्छ, चाइनाले दलकै शिक्षक बनाउने हो, उसका शिक्षक कम्युनिस्ट इतरका हुँदैनन्, कम्युनिस्ट नै बनाउने हो उसले। त उसका शिक्षक प्राध्यापकहरूलाई जुन दलको ढङ्गको बसिरहेछन्, तर दलको आस्था अनुसारको कुराकानी कार्यान्वयन गर्नलाई उनले जिम्मा लिन्छन्। त्यो गरेको गरेन भने दलले जिम्मा लिन्छ। अब हामीले त्यो चाहिँ टुटाएका छौँ। त्यसो हुँदाखेरि चाहिँ दलीय हुनु पनि त्यत्रो ठुलो समस्या थिएन, तर दलीय भएपछि दलको झन्डा अनुसार काम नगर्नु चाहिँ समस्या भयो। त्यसो भएपछि मलाई लाग्छ अब हामीसँग दुई तिनवटा बाटो छ। नम्बर 1, दलीय आग्रह भएका मान्छेहरू छन् भनेदेखि दलले खोजेको शिक्षा कार्यान्वयन गरौँ, एउटा बाटो हो। दोस्रो बाटो अन्तर्दलीय संवाद गर्न सक्ने सम्भावना छ, सहकार्यको बाटो सोचौँ, दोस्रो किसिमको कुरो भयो। तेस्रो बाटो सुरेन सरले भन्नुभएको जस्तो त्यो दलको कुराकानी नै नगरौँ हो त, किनभने दलभन्दा माथि उठेर भनौँ न, बिलविहीन भनेर भन्दाखेरि फेरि चाहिँ दलीय व्यवस्थामा दलविहीन भनेर त कसरी भन्ने होला।
दलविहीन, त्यसलाई हाइज्याक गरे जस्तो हुन्छ।
अब त्यो चाहिँ नि कस्तो किसिम भने दलको भन्दा माथि उठेर क्या विश्वविद्यालय मेरो हो, अब यो विश्वविद्यालयमा मैले यसो गर्नुपर्छ, भोलि आजको 20 वर्ष 30 वर्षपछिको विश्वविद्यालय भने यही पढ्ने मान्छे आउलान् भनेर कुर्यौँ भने त काम हुँदैन।
चेतना स्तर माथि उठाउनु पर्यो।
अब त अनलाइन विश्वविद्यालय कसरी बन्ने हो, त्यो अनलाइनको कुरो सोच्नुपर्ने भयो। अब त दिनौँ स्कुलमा आउने क्याम्पसमा आउने केटाकेटी त अब भेटिँदैनन्, अब त ऊ त कहिले काहीँ आउने केटाकेटी कसरी बनाउने हो, त्यसमा हाम्रो चिन्तन के हुने हो, यसरी सोच्नुपर्ने हुन्छ।
अन्य राष्ट्रभन्दा नेपालले चाहिँ फरक के गर्न सक्छ त, के दिन सक्छ, कस्तो ज्ञान दिन सक्छ
गजब ल्याउनु भयो, एउटा गजबको कुराकानी रहेछ। अहिले यहाँले हेर्नुभयो भने महर्षि महेशले कुनै बेला नेपालमा आएर महर्षि महेशले के भन्यो भने नेपालले विश्वलाई लिड गर्न सक्छ, उनको जेसुकै क्षेत्रमा,
शिक्षा क्षेत्रमा? जेसुकैमा पनि
शिक्षा, ज्ञान।
ज्ञान विज्ञानको क्षेत्रमा भने उनको सानो कुराकानी चाहिँ कति गहिरो रहेछ भनेर यसरी हेर्नु हो भने अचम्मको रहेछ। अब हामी तन्त्रमा बनेको काठमाडौँ, भक्तपुर, ललितपुर रहेछ। तन्त्र पनि यो तन्त्रलाई चाहिँ यसरी हेर्नु हो भने यो काली तन्त्र एउटा ढङ्गको रहेछ, त्यो के भन्छ लक्ष्मी तन्त्र अर्को ढङ्गको चिन्तन रहेछ। त्रिपुरा सुन्दरीलाई एकचोटि हेर्नु हो भने त्यो अर्कै किसिम, जय बागेश्वरी हेर्नुहोस्, त्रिपुरा सुन्दरी हेर्नुहोस्, त्यो अर्कै तन्त्रबाट बनेको कुराकानीमा पढाइ लेखाइ गर्ने हो भने हाम्रा मान्छेहरू कति हुँदा हुन्, हामी कहाँ आउने कति हुँदा हुन्, एउटा तरिका हो।
त्यो फरक किसिमको
दोस्रो, नेपालको यत्रो ठुलो सम्पत्ति छ, सुरेन सरले भनेमा सहमत छु। नेपाल सानो देश भनेर भने त दुईतिरको ठुलो भूगोल भावनाले सानो भने हो, नेपाल सानो देशै होइन, यो त ठुलो देश हो।
हो।
किनभने युरोपमा भएका डेनमार्क, नर्वे, फिनल्यान्डलाई हेर्नु न, यी कतरा सानो सानो देश छन्।
नेपालभन्दा सानो छन् नि।
अब तिनको नाउँ ठुलो हुने, हाम्रो नाउँ चाहिँ सानो हुने त किनभने दुईवटा भूगोलले गर्दाखेरि हामी त्यो नचाहिने ठाउँमा किचिया मात्रै हो। अब त्यसो हुँदाखेरि हाम्रा भाषा 145वटा भाषा, अमृत योञ्जनको भाषामा 145वटा भाषा छन्। 145वटा भाषामा विज्ञता हासिल गर्नलाई चाहिँ मान्छे सोध्ने हो भने कसरी हुँदैन नहुने होला। लिपिमा भूगोलको अघि कति राम्रो उदाहरण दिनुभयो, मधेसको भूगोल, पहाडको भूगोल, हिमालको भूगोल, त्यो भूगोलमा हामी के गर्न सक्छौँ, खानपानमा, संस्कृतिमा यत्रो मजा मजाको संस्कृति छ। अब यस्तै गरेर चाहिँ हाम्रा परम्परागत ज्ञान विज्ञानलाई एकचोटि विचार गरौँ न, हाम्रा पुर्खाहरूको त्यो वैदिक ज्ञानलाई एकचोटि सामान्य ढङ्गबाट हेरौँ त सबभन्दा पहिले ऊर्जाबाट पदार्थ बन्यो कि पदार्थबाट ऊर्जा बन्यो? अब यहीमा संसार लडिरहेछ अहिले पनि। अब अल्बर्ट आइन्स्टाइनले भन्ने बेलामा के भनिदिए भनेदेखि सघन भयो भने पदार्थ हुन्छ, सघन ऊर्जा, पातलो ऊर्जा भयो भने त्यो चाहिँ नि ऊर्जा हुन्छ भनेर उनले भने। हाम्रा पुर्खाले भने होइन नि, सघन हुँदाखेरि ब्रह्म बुझिन्छ, कस्मिक इनर्जी, त्यही चलायमान भयो भने सृष्टि हुन थाल्छ, भद्रगोल मचियो भने रौद्र हुन थाल्छ। अब हाम्रा पुर्खाले त यति सजिलै भनेको थियो, अनि प्रकृति र पुरुष भनेर भनेको द्वैत सिद्धान्तको कपिल मुनिको चिन्तन त यहीँ थियो। अब हाम्रा पीडा चाहिँ के हो भने हाम्रा सिद्धान्तहरू जुन छन् नि, कपिल मुनिको सिद्धान्त, शिवको सिद्धान्त, बुद्धको सिद्धान्त, त्यो शिवको अद्वैत, बुद्धको र कपिल मुनिको द्वैत, त्यो दुईटा सिद्धान्तसँग मार्क्स कहाँनिर जोडिन्छ, माओ कहाँनिर जोडिन्छ, लेनिन कहाँनिर जोडिन्छ भन्ने किसिमका कुराहरूको कुरा सिकाउने हो भने कति मजा आउँदो।
द्वैत।
राजर्षि जनकको त्यो देहबाट विदेह बन्न सक्ने चिन्तन र के अरे अष्टावक्रले त्यो अद्वैतको चिन्तन कति सजिलै बनाउन सके, त्यो कुराकानी ल्याउन सक्ने भने त हामी त गजब हुन्छौँ। त्यस्तै जडीबुटी
त्यो दर्शनलाई हामीले जागृत गर्न पनि नसकेका होला। अनि फेरि अहिले चाहिँ पछिल्लो समय चाहिँ पश्चिमी दर्शनले पनि त अलिकति थिचोमिचो त गराएको छ नि त।
ठिक भन्नुभयो, होइन यस्तो
अङ्ग्रेजीका कुराहरू आए, अब सरकारी स्कुलहरू हेर्नुहोस् त विद्यार्थी नै छैनन्। हामीले त अङ्ग्रेजीलाई मान्यता दिन थाल्यौँ, प्राथमिकता राख्न थाल्यौँ होइन। हाम्रो संस्कार संस्कृति अनि त्योबाट उत्पन्न भएका विभिन्न हाम्रो भाषा भाषी त छन् नि, त्यसलाई त ल पढिएला, इम्प्लिमेन्ट त कहाँ गर्ने भन्ने प्रश्न पनि रहला फेरि इम्प्लिमेन्टेसनको कुराहरू होइन।
होइन, यसलाई मजाले आउनुभयो। वास्तवमा यसलाई चाहिँ ज्वरोमा समात्यो भनेदेखि कस्तो देखिँदो रहेछ भने नेपाली काङ्ग्रेसलाई आधुनिकीकरण चाहियो होइन त, कम्युनिस्टहरूलाई चाहिँ के चाहियो भने पश्चिमीकरण चाहियो। दुईटीको बुद्धि एकै ठाउँमा गएर मिल्यो किनभने आधुनिकीकरणले आफ्नो कुरोलाई बढाउनु पर्थ्यो, त्यो पनि गरेन, पश्चिमकै सिको गर्यो। अनि त्यसै आधुनिकीकरण गर्ने के अरे पश्चिमीकरण गर्नेले त पश्चिमकै सिद्धान्त बोके, मार्क्सवाद, लेनिनवाद, माओवाद भने त नेपालको वाद त होइन। यहाँ शिववाद अथवा चाहिँ कपिल मुनिवाद अथवा चाहिँ राजर्षि जनकवाद अथवा चाहिँ कोही वाद भन्ने त हामीसँग छैन। त्यसैले मलाई लाग्छ एउटा त्यो किसिमको कुरा चाहिँ चुकाइ हो जो चाहिँ औपनिवेशिक मानसिकताको असर हामीले बोकिया हो, त्यसमा नै भन्नुपर्ने केही कुराकानी छैन। तर अब त्यो बोक्यौँ भनेर सधैँ इतिहासलाई गाली गर्ने कि अब त्यसलाई बदल्ने हो, त्यसलाई बदल्ने म जस्ता मान्छे लागिरहेको हुन्छौँ। त्यो लागेको हाम्रो चाहिँ के हो भने अघि सुरेन सरले भन्नुभएको जस्तो निर्णायक म होइन, विचारक हो। विचारको तहमा हामी बल गरिरहेछौँ। अब बिस्तारै त्यो स्थितिमा हामी गइरहेछौँ भनेर भन्ने पनि देख्छु म, सकारात्मक सन्देशहरू पनि अहिले आइरहेछ। त्यसैले मलाई लाग्छ यस्ता कुराहरूमा, जडीबुटीमा, भाषामा, संस्कृतिमा, आयुर्वेदमा, काष्ठकलामा, त्यति मात्रै जनता जनार्दनको ज्ञानभित्र भएको दर्शनमा, अब यो त ज्ञानको मात्रै पनि हामी अधिकार लिन सक्छौँ, त्यसलाई ज्ञानको अधिकार, त्योदेखि ज्ञान हाम्रा ज्ञानमा अलिकति परीक्षण गरेर प्रतिलिपि अधिकार, त्यसैमा अलिकति परीक्षण गरेर ट्रेडमार्कको अधिकार, हामी यो तिनटै कुरा मजासँग लिन सक्छौँ।
आयुर्वेदमा होइन,
अब यतातिर चाहिँ गयो भनेदेखि सम्भव छ, म चाहिँ राम्रो देख्छु।
अगाडि बढाउन सकिन्छ। अब यो घटनाकै थोरै म तपाईँसँगै कुराकानी गर्छु र अन्त्य गर्छु। अब यो घटनालाई चाहिँ नि नागरिक स्तरबाट तपाईँहरूले अथवा हामीले गर्न सक्ने के हो? सरकारलाई झकझगाउनु त एउटा कुरा छँदैछ। अब यो चाहिँ कसरी गएर टुङ्गिन्छ होला जस्तो लाग्छ तपाईँलाई? भारतकै थिचोमिचोमा अब यो केही पनि होइन भनेर यत्तिकै यो घटना यत्तिकै तुइने हो कि के लाग्छ?
होइन, हामीले दबाब सृजना गर्नुपर्छ। अब अघि तपाईँले भन्नुभयो अब उनीहरू माफी माग्ने स्थितिमा आए भनेको कारणमै दबाब बढेर हो।
अनुसन्धान पनि त हुनु पऱ्यो त्यो घटनाको।
यो दबाबलाई हामीले चाहिँ उचाल्नुपर्छ। उचालेर के चाहिँ एउटा सन्देश दिनुपर्छ भने चाहिँ कुनै पनि देश ठुलो हुँदैन, कुनै पनि देश सानो हुँदैन, कुनै पनि नागरिक ठुलो हुँदैन, कुनै पनि नागरिक सानो हुँदैन अहिलेको विश्वमा, होइन? किनभने उत्तर कोरिया नेपालभन्दा सानो छ, मिसाइल देखाएर तर्साइरहेछ अमेरिकाले, होइन? उसले ठिक गरे बेठिक गरे थाहा छैन, तर उसले आत्मरक्षा त गरिरहेछ नि। 13औँ वर्षदेखि उसलाई चाहिँ 14औँ वर्षदेखि चाहिँ आर्थिक नाकाबन्दी लगाइरहेछ, केही पनि नापेको छैन नि त सर, केही नापेको छैन। भने मतलब हरेक चाहिँ नागरिक समान युक्त हुन्छ, हरेक देश समान युक्त हुन्छ भन्ने आधारमा चाहिँ बुझाउनु पर्छ हामीले दबाब सिर्जना गरेर। र त्यो बुझाउने स्थिति रह्यो भने मात्रै उनीहरू ठाउँमा आउलान्। होइन अब हामीले यो कुरालाई उठाउन सकेनौँ भन्यो भने के यिनीहरूलाई पेला पेलै हुन्छ भनेर भोलि यस्ता किसिमका कुराहरू दोहोरिन सक्छन्। त्यसकारण हामीले दबाब सृजना गर्नुपर्छ र उनीहरूलाई बुझाउनुपर्छ कि हामी we are not going to tolerate such things.
अब यो सरकारले गर्ला, आशावादी हुन सकिन्छ?
अब यो सरकारले गर्ला भन्ने कुरो त म सोच्दिनँ, किनभने त्यो सरकार कति चाहिँ राष्ट्रवादी छ, कति गट भएको छ, कति I to I चाहिँ नेगोसिएट गर्न सक्छ भारतसँग भन्ने कुराहरू त तपाईँले देखिराख्नु भएको छ होला। नेपालको प्रधानमन्त्रीलाई उनीहरूले भारतको एउटा सहसचिवको लेभलमा राखिदिएका हुन्छ, होइन? भनेपछि त बराबरीको त चान्सै छैन, गन्दै गन्दैनन् भनौँ, होइन?
नेपालको प्रधानमन्त्रीलाई गन्दैनन् भनौँ न।
भन्ने कुरा त तपाईँले देखिराख्नु भएको छ हरेक कुरा। त्यो कारणले गर्दाखेरि मैले अघि नै भने नि, भारतीयहरू यदि साँच्चीकै ह्युमन बिङ हुन्थे भने उनीहरूले के भन्थे थाहा छ? आऊ हामी साउथ एसियालाई नै एउटा देश बनाउँ, एउटै करेन्सीमा जाउँ, युरोपियन कमिसन जस्तो। हामी तिम्रो हाम्रो म ठुलो देश छु, तिम्रो मलाई एक बित्ता जग्गा चाहिएको छैन, ल तिमीले भनेअनुसार सीमा कायम गरौँ, हाम्रो चाहिँ भन्सार पनि नराखौँ, अब free circulation of people and the goods भनौँ युरोपमा जस्तै, एउटै करेन्सीमा जाउँ, हामीलाई कसैको पनि एक जग्गा एक थुप्रो जग्गा लिनु सक्नु, एक टुक्रा जग्गा लिनु छैन भनेर भारतले भन्न सक्ने ठुलो हृदय हुन्थ्यो भने यो सारा कन्टिनेन्टै भारतमय हुन्थ्यो। यो हामी अहिले United State of South Asia हुन्थ्यौँ होला, अथवा चाहिँ साउथ एसियन कमिसन हुन्थ्यो होला। तर सार्क किन मरिरहेको छ भन्दा भारतले निचार्न खोजेर सबै हरेक चाहिँ छिमेकीलाई निचार्न खोज्छ।
ठिक छ, यहाँहरू दुवैलाई धन्यवाद छ sir।
Thank you very much मौका दिनु।
दर्शकवृन्द, चर्का चर्कीमा आज हामीले विशेष गरेर भारतको KIIT KIIT विश्वविद्यालयमा नेपाली विद्यार्थीको शङ्कास्पद मृत्युसँग सम्बन्धित रहेर नेपालको शिक्षा प्रणालीदेखि लिएर विशेष राजनीतिक स्तरबाट नेपालले के गर्न सक्छ, कस्तो खालको पाठ सिक्न सक्छ, कस्तो खालको कदमहरू चाल्नुपर्छ भन्ने खालका विषयवस्तुमा रहेर कुराकानी गऱ्यौँ। आजको लागि हामी चर्काचर्की यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। नमस्कार।